गुरु पूर्णिमा विशेष। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवानको। हाम्रो धर्मशास्त्र अनुसार अषाढको शुक्ल पक्षको पूर्णिमालाई गुरु पूर्णिमा पर्वको रूपबाट मनाउने परम्परा रहेको छ। गुरु ब्रह्मा हुनुहुन्छ, जगतको सृष्टि ब्रह्माले गर्नुहुन्छ, शिष्यको हृदयमा ज्ञानको सृष्टि गुरुले गराउनुहुन्छ, त्यसैले ब्रह्मा बनियो। गुरु विष्णु, विष्णु भनेको जगतको पालनकर्ता हुनुहुन्छ, शिष्यको हृदयमा उत्पन्न ज्ञानलाई बढाउने काम गर्नुहुन्छ गुरुले, त्यसैले विष्णु भनियो। र गुरुदेव महेश्वर भनेर भनियो। गुरुले अज्ञान रूपी अन्धकारलाई नाश गर्नुहुन्छ। शङ्कर भगवानले तमोगुण बढाएर सृष्टिले नाश गरे जस्तो, त्यसैले शङ्करको रूपबाट गुरुको आराधना गरियो, गुरुलाई पूजन गरियो, गुरुलाई स्थान प्रदान गरियो। त उनै गुरुको एउटा महिमालाई उजागर गर्ने दिन हो गुरु पूर्णिमाको दिन। यो हाम्रो धर्म संस्कार संस्कृतिमा मात्रै होइन, विश्वका सबै धर्म संस्कार संस्कृतिमा गुरुजनहरूप्रति कुनै न कुनै तरिकाबाट सद्भाव राखिन्छ नै, चाहे आफ्नो आफ्नो संस्कारका कुराहरूमा हुन्, चाहे संस्कार संस्कृतिभन्दा बाहिरका ज्ञान लिने दिने कुराहरूमा पनि गुरुको जहिले पनि आदर गरिन्छ। गुरुमुखी सबैले हुनैपर्छ, गुरुलाई सबैले अग्रस्थानमा राखेकै हुन्छन्। र अब अहिले कहिलेकाहीँ मान्छेहरूले भन्नुहुन्छ होइन संसाधनहरू छ सबै, हामीहरूले युट्युबहरूबाट पनि हेरेर सबै कुरा बुझ्न पाउँछौँ, आखिर त्यहाँ पनि त बुझाउने कोही न कोही त चाहियो नि होइन, भन्ने त कोही न कोही नै चाहियो नि होइन। चाहे प्रत्यक्ष अगाडि हुनुहोस्, चाहे अप्रत्यक्ष हामीले नदेखिकन पर बसेर काम गरिरहनु भएको होस्, त उनै ज्ञान दिने गुरुहरूलाई हामीहरूले भाव र श्रद्धाको साथमा सम्झिने दिन हो गुरु पूर्णिमा। र 2082 सालमा गुरु पूर्णिमा परेको छ अषाढको 26 गते। यो 26 गतेको दिन बिहानै उठ्नुपर्छ। त्यसपछि स्नान आदि शौच आदि सम्पूर्ण कर्मबाट निवृत्त भएर भगवानको पूजन पश्चात आफूलाई पढाउने गुरुहरूलाई आदर दिनुपर्छ। सँगै नजिकै हुनुहुन्छ गुरुहरूलाई सम्मान दिनुपर्छ। धेरै प्रकारका गुरुहरू हुनुहुन्छ, गायत्री गुरु हुनुहुन्छ, दीक्षा गुरु हुनुहुन्छ, शिक्षा गुरु हुनुहुन्छ, सबै प्रकारका गुरुहरूलाई सम्मान गर्नुपर्छ, गुरुदेव भनेर प्रणाम गर्नुपर्दछ। अनि आफूलाई विशेष तरिकाबाट शिक्षा दिने गुरुहरू वर पर जहाँ हुनुहुन्छ, नजिकै हुँदा जान नसक्दा पनि पर भए पनि फोन आदि गरेर भए पनि सम्पर्क गरेर उहाँहरूलाई आदर गर्नुपर्दछ। र गुरु पूर्णिमाको दिन नै गुरु रूपी भगवान नारायण भगवान शिवलाई पनि विशेष तरिकाबाट आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ। कतिपय भक्तहरू गुरुकै द्वारमा जानुहुन्छ, कतिपय भक्तहरू गुरुद्वार टाढा हुँदा मेरो गुरुको स्वरूप भनेर भगवान नारायणकै, भगवान शिवकै, आफ्नो इष्ट देवताकै चरणमा गुरुको स्मरण गरेर पूजा गर्नुहुन्छ। यो पनि अति राम्रो। त यहाँ एक गुरु पूर्णिमाकै दिन हाम्रो व्यास पूर्णिमा पनि रहेको छ, जुन व्यासजीले सारा सारा हाम्रा धर्मशास्त्रहरू निर्माण गर्नुभयो। एउटा वेदलाई चार भागमा विभाजन गर्नुभयो, त्यस्तै उपनिषदहरू लेख्नुभयो, अनि उहाँले वेदार्थ खोल्नको लागि महाभारत शास्त्र लेख्नुभयो, त्यस्तै 18 महापुराणको पनि विवेचन गर्नुभयो। त्योभन्दा परतिर पनि अरू धेरै धर्मशास्त्रहरू जसले निर्माण गर्नुभएको छ। उनै व्यासलाई पनि हामीले गुरुहरूको पनि गुरु महागुरुको रूपबाट आदर दिएर व्यास पूर्णिमा पनि मनाउँदछौँ। त व्यास पूर्णिमाको दिन व्यास स्वरूप भगवानको पूजा गर्ने, हरेक गुरुजनहरूले पनि ज्ञान दिनेवाला शास्त्रका रचयिता व्यासलाई स्मरण गर्ने र व्यासले निर्माण गर्नुभएको शास्त्रमा पनि हामीले व्यासको रूपबाट पूजन गर्न सक्दछौँ। त सबैले गुरुहरूलाई त्यो दिन आदर खातिर गर्नुपर्छ। र व्यास पूर्णिमाको विशेष दिनमा चाहिँ हाम्रो वराह क्षेत्रको चतरामा जो औलिया बाबाको मठ छ, त्यो औलिया बाबाको मठमा व्यास गद्दी छ। अहिले पनि त्यहाँ व्यास गद्दी रहेको छ। व्यास गद्दीमा व्यासको पूजन हुन्छ। साधु सन्तहरूले त्यहाँ भण्डाराहरूको पनि व्यवस्था गर्नुभएको हुन्छ। बिहानैबाट विशेष तरिकाबाट व्यास गद्दीको पूजा हुन्छ। त हामी पनि वराह क्षेत्र जान सक्छौँ।
त्यस्तै गरेर अनि व्यास गद्दीमा पनि गएर हामीले व्यास स्वरूप गुरुको स्मरण गर्न सक्दछौँ। यो व्यास पूर्णिमालाई सबै तरिकाबाट या गुरु पूर्णिमालाई सबै तरिकाबाट ज्ञान दिने दाताको रूपबाट हामीले स्मरण गर्दै नमन गरौँ, पूजन गरौँ। यही नै आग्रह गर्दै सबैमा ज्ञान बढोस्, सबैमा बुद्धि बढोस्, सबैमा धी बढोस्, यही नै कामना गर्दै व्यास पूर्णिमा 2082 यानि कि असार 26 गते पर्दै गरेको व्यास पूर्णिमा र गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। जय धरणी, जय वराह, जय व्यास पूर्णिमा, जय गुरु पूर्णिमा।